यहाँले स्थानीय तहका हालका पदाधिकारीहरूले उम्मेदवारी मनोनयन गर्न पर्दा राजीनामा गर्नुपर्ने विषयको कुरा उठाउनु भएको छ। हो, यो आयोगले निर्णय गरेर राजपत्रमा प्रकाशित भएको आचार संहिताको दफा 36 मा राजीनामाको विषय उल्लेख गरिएको छ र यो राजीनामाको विषयको दुईवटा पाटाबाट म यहाँहरूलाई यो विस्तार गर्न चाहन्छु। यो किन ल्याइयो एउटा विषय र यसको कानुनी आधार के छ दोस्रो। किन ल्याइयो भन्ने जहाँसम्म कुरा छ, निर्वाचन आयोग संविधान बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र भयमुक्त वातावरणमा सञ्चालन गर्ने मूल दायित्व भएको संस्था हो र यो मैले भने बमोजिमको निर्वाचन गर्न र निर्वाचनमा उम्मेद्वार भएका सबै एक्टरहरूलाई अथवा सबै उम्मेद्वारहरूलाई इक्वल प्लेइङ फिल्ड उपलब्ध गराउन, समान मैदान उपलब्ध गराउनका लागि, किनभने जो हाल पदाधिकार हुनुहुन्छ, हाल बहालमा हुनुहुन्छ, उहाँहरू र बहाल नरहेको व्यक्तिले निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा बहाल रहेको पदाधिकारीले राज्यको स्रोत साधनलाई उपयोग गर्ने सक्ने सम्भावना रह्यो। त्यसो भए हुनाले त्यहाँ फेयर कम्पिटिसन नहुन सक्छ। त्यो फेयर कम्पिटिसन नहुने चाहिँ स्थिति देखेर आयोगले राजीनामा दिनुपर्छ भन्ने आचार संहितामा प्रावधान राखेको। यो चाहिँ आयोगले किन ल्यायो भन्ने विषय। अब यसको कानुनी आधार के छ जहाँसम्म भन्ने कुरामा उहाँहरूको योग्यताको सम्बन्धमा, उम्मेद्वारको योग्यताको सम्बन्धमा संविधानको धारा 215(6), धारा 216(6) मा पनि योग्यताको विषयहरू उल्लेख गरिएको छ। त्यसैलाई लिएर स्थानीय तह निर्वाचन ऐनको दफा 11 मा योग्यता संविधानमै भएका कुराहरू छन् र 12 मा अयोग्यताको कुराहरू राखिएको छ र 12 को अयोग्यताको महलमा स्थानीय तहको कुनै पनि पारिश्रमिक भुक्तानी लिइरहेको व्यक्ति उम्मेद्वारको लागि योग्य नहुने भनेर उल्लेख भएको छ र पारिश्रमिक भन्ने शब्दमा इस्यु उठेको छ र पारिश्रमिक भनिएको छ, अहिलेको पदाधिकारीले पारिश्रमिक लिनुभएको होइन भन्ने पनि प्रश्न उठेको छ र त्यो पारिश्रमिकलाई संविधानको धारा 306 ले परिभाषित गरेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, पारिश्रमिकको परिभाषाभित्र सुविधा पनि समेटिएको छ। संविधान हाम्रो मूल कानुन हो। संविधानमा पारिश्रमिकको परिभाषा त्यसरी गरिरहेको अवस्थामा पारिश्रमिक लिएको होइन सुविधा लिएको हो भन्ने कुरा सान्दर्भिक हुन्न होला, एउटा विषय। र अब अर्को कुरा, स्थानीय तह निर्वाचन नियमावली 2073 को अनुसूची 1 मा उम्मेद्वारले सार्वजनिक पदमा बहाल छैन, लाभको कुनै पनि पद मैले धारणा गरेको छैन भनेर मनोनयन पत्रमा स्वघोषणा गर्नुपर्छ। यो 73 सालमा बनेको कानुन हो। त्यो बेलामा पदाधिकारी नभएकोले यो आकर्षित भएन, किनभने 73मा त कोही पनि पदाधिकारी हुनुहुन्थेन। तर त्यो बेलादेखि यो प्रचलनमा छ, यसमा कुनै विवाद आएको छैन। र त्यो स्वघोषणा उहाँहरूले गरिरहँदा पदमै बहाल रहेर लाभको पद धारणा गरेर पनि स्वघोषणा गरिरहँदा भोलि उजुरी पर्ने हो भने उहाँहरूको उम्मेदवारी रद्द हुने सम्भावना थियो। त्यसो भए हुनाले त्योभन्दा अगावै यी सबै कानुनी व्यवस्थाहरूलाई मध्यनजर गरेर आयोगले आचार संहितामा यो व्यवस्था राखिदियो, ताकि कसैले पनि त्यो कानुनी व्यवस्थाको बरखिलाफ हुने गरी उम्मेदवारी दिन नपरोस्, अथवा यदि उहाँहरूले यदि यो व्यवस्था हामीले नगरेको भए ठुलो दुर्घटना हुन सक्थ्यो, धेरैजसो उम्मेदवारहरूको उम्मेदवारी रद्द हुने सम्भावना थियो भने अहिले आयोगले यो प्रावधान ल्याइदिएर सबैलाई एक खालको जागरण, एक खालको चाहिँ सबैलाई एवेरनेस भएको छ। यसले गर्दा अब भोलिका दिनमा यो राजीनामा दिएर मात्रै उम्मेदवारी दिने चाहिँ वातावरण बनेको छ र यसले अब काममा, स्थानीय तहको काममा हेम्पर हुने कुराहरू पनि आइरहेछ। यो जम्मा जम्मी 20-21 दिनको लागि राजीनामा दिनुपर्ने व्यवस्था हो। निर्वाचनको 2-4 दिन पछाडि नयाँ पदाधिकारी बहाल भइहाल्नुहुन्छ र रिक्त रहने व्यवस्था पनि छ, रिक्त पनि रहँदैन, किनभने स्थानीय सरकार सञ्चालन ऐनमा कार्यवाहकको व्यवस्था गरेको छ। अध्यक्ष अनुपस्थित रहेको अवस्थामा उपाध्यक्ष, उपाध्यक्ष पनि अनुपस्थित रहेको अवस्थामा कुनै एक सदस्यलाई कार्यवाहक दिनुपर्ने गरी कानुनी व्यवस्था छ। त्यसो भएको हुनाले सम्पूर्ण पालिका नै रिक्त हुन्छ र काममा बाधा पर्छ भन्ने आयोगले परिकल्पना गरेको छैन। र त्यहाँ एउटा थायी संयन्त्र पनि छ, कर्मचारी संयन्त्र, एउटा कुनै पदाधिकारीले लिडरसिप लिनुहुन्छ र त्यो स्थायी कर्मचारी संयन्त्रबाट काम हुन्छ। सर्वसाधारणको सेवा प्रवाह प्रभावित हुँदैन।
भएन। त्यो सालमा के फेरि फर्किने सक्ने अवस्था रहन्छ?
निर्वाचन आयोगले निर्वाचन हुँदैन भन्ने परिकल्पना गर्दैन।
होइन, नगर्नु तर के हुन्छ त कानुनी अवस्था त्यो पनि त।
निर्वाचन हुन्छ।
सर, यो अलिकति राजनीतिक दलले चाहिँ यो निर्वाचन आचार संहिता उल्लङ्घन गरिरहेको स्थिति पनि हामीले सुन्दै गरिरहेको पनि हो यो निर्वाचनमा। अहिले यसपालि त्यो चाहिँ कुराहरूमा अलिक कसरी प्रस्तुत हुनुभएको छ, यो कार्यालयले कसरी चाहिँ स्थिति अगाडि जान्छ?
यहाँलाई जुन प्रकाशित भयो राजपत्रमा निर्वाचन आचार संहिता, त्यो निर्वाचन आचार संहितामा कार्यान्वयन अनुगमनको पनि व्यवस्था छ। त्यहाँ केन्द्रदेखि पालिका स्तरसम्म अनुगमन समितिहरू बनाइएको छ र विगतको तुलनामा अहिले लोकल स्तरका अनुगमन संयन्त्रलाई पावर समेत डेलिगेट गरिएको अवस्था छ र कतिपय कारबाहीहरू सिफारिस गरेर आयोगमा आएर आयोगले गर्छ, कतिपय कारबाहीहरू then and there त्यही पालिका त्यहीँको समितिबाट गर्न सकिने गरी व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले र त्यो बाहेक कानुनमा भएको व्यवस्था अनुसार यहाँलाई मैले अघि पनि भने, निर्वाचन आयोग ऐनको दफा 23 मा कार्यान्वयन तथा अनुगमनको व्यवस्था छ। त्यो व्यवस्था बमोजिम आयोगले आफ्ना कानुनी उपायहरू अवलम्बन गरेर आचार संहितालाई पूर्ण रूपमा पालन गराउँछ।
अघिल्लो समय केही अब सुरक्षाको कुराहरू चाहिँ यो म्यादी प्रहरी पनि छन्, उनीहरूले चाहिँ कतिपय स्यालेरी भनेअनुसार समयमै पाइएन भन्ने गुनासो थियो। यसपालि के छ, कसरी व्यवस्था?
सुरक्षा निकायका कर्मचारी म्यादी प्रहरीको सम्बन्धमा आयोगले हेर्दैन त्यो विषय। त्यो विषय गृह मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छ। अब सुरक्षा निकायहरूको सुविधा, सुरक्षा निकायहरूले पाउनुपर्ने स्रोत साधनका सम्बन्धमा गृह मन्त्रालय र अर्थ मन्त्रालय बीच छलफल भएर कायम हुने विषय।
म कार्तिक टेलिभिजनबाट। निर्वाचन आचार संहिता कहिलेबाट लागू हुन्छ? तपाईँहरूको योजना के छ?
निर्वाचन आयोग ऐनमा आचार संहिता आयोगले लागू हुने, आयोगले निर्णय गरेको मितिदेखि लागू हुने भनेर उल्लेख गरेको छ। त्यसो भए हुनाले आयोगले निर्णय गरेपछि हामी यहाँहरूलाई त्यो विषयमा जानकारी गराउँछौँ।
सूचना सम्बन्धी कुराहरू जस्तो ग्रामीण क्षेत्रमा चाहिँ दुर्गम दूरदराजका कुराहरू पनि छन्, अहिलेको प्रविधिसँगै त्यहाँ अलिकति अभावको कुरा पनि छ। त्यसले चाहिँ अब पारदर्शी ढङ्गले चाहिँ सूचना प्रविधिलाई पहुँच पुर्याउनको निम्ति नयाँ केही व्यवस्था तयारी गर्नुभएको छ?
सूचना मतदाता शिक्षासँग सम्बन्धित विषय होइन। यो सदा झैँ अथवा विगतका निर्वाचन जस्तै निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम तयार पारेको छ। सर्वप्रथम हामीले एउटा कन्भेन्सनल तरिकाले हामीले छापा माध्यमबाट मतदाता शिक्षा सामग्री तथा सूचना सन्देशहरू प्रवाह गर्दछौँ। त्यसै गरी अडियो सामग्री उत्पादन गर्छौँ, भिडियो सामग्री उत्पादन गर्छौँ। यस्ता श्रव्य र श्रव्य दृश्य सामग्रीहरू हामी डिसेमिनेसन अथवा प्रसारणको लागि रेडियो, रेडियो एफएम, टेलिभिजन तथा अहिले चाहिँ ज्यादै प्रचलनमा रहेका यो अनलाइन पोर्टलहरू तथा सोसल मिडियाबाट हामी प्रसारण गर्ने योजनामा छौँ। साथसाथै आयोगले यो कोभिडको टाइममा चाहिँ यो कलर टोनबाट जुन मोबाइल अथवा अन्य टेलिफोनमा जुन टोन आउँछ होइन, त्यस्तै तरिकाले जुन प्रभावकारी थियो त्यही तरिकाले हामीले मतदान गर्ने तरिका अथवा मतदानमा सहभागिता वृद्धि गर्ने तरिकाले संक्षिप्त सूचना तयार गरेर प्रसारण गर्ने चाहिँ योजनामा छौँ। योजना स्वीकृत भइसकेको छ, केही समयपछि यो कार्यान्वयनमा आउँछ।
मेरो नाम विष्णु टेलिभिजनबाट। अहिले बेरुजु खर्च गरेकाहरूले स्थानीय तहमा उम्मेदवार बन्न नपाउने भनिएको छ। यो यही निर्वाचनमा मात्र लागू हुन्छ कि सबै निर्वाचनमा लागू हुन्छ? सँगसँगै स्थानीय तहमा केही मात्र बजेटै पनि आउन नसकेको स्थिति छ। बेरुजु खर्च भयो भनेर कसरी प्रमाणित गर्ने, पुष्टि चाहिँ आयोगले कसरी गर्छ?
यो पनि आचार संहितामा आएको विषय हो र उम्मेद्वारले उम्मेदवारी दिन चाहेको अवस्थामा स्थानीय तहमा उसले लिएको पेस्की छ भने फर्सेट हुनु पर्यो, एउटा कुरा। त्यहाँ दुई खालको छ बेरुजु। र अर्को उम्मेद्वारले उम्मेदवारी दिइरहँदा यदि उसको नाममा किटानीका साथ असुल उपर गर्नुपर्ने बेरुजु उल्लेख गरेको छ भने त्यो पनि फर्स्योट भएको हुनु पर्यो। र यहाँनिर हामी क्लियर हुनु के चाहिँ जरुरी छ भने स्थानीय तहमा बेरुजु हुन सक्छ तमाम, तर त्यो सम्बन्धित जसले उम्मेदवारी दिन खोजेको हो उसको नामको पेस्की अथवा उसको नाममा असुल उपर हुनुपर्ने भने मात्रै आकर्षित हुन्छ। संस्थामा भएको बेरुजुले उम्मेदवारलाई अथवा व्यक्तिलाई उम्मेदवारी दिनबाट रोक्दैन। हस्, धन्यवाद।
बेरुजु फर्सेट भयो कि भएन भनेर पुष्टि कसरी गर्ने आयोगले र यो निर्वाचनमा मात्र त्यो उम्मेदवारले उम्मेदवारी दिन नपाउने हो कि प्रदेश प्रतिनिधि सभामा पनि पाउँदैन?
यस्तो छ, बेरुजु फर्सेट भयो कि भएन भन्ने सन्दर्भमा आयोगले बेरुजु कहाँ छ र फर्सेट भयो कि भएन भनेर हेरिरहन सक्दैन। यसमा उहाँहरूले सो घोषणा गर्ने विषय हो र सो घोषणा गर्दा मेरो नाममा पेस्की बेरुजु छैन, मेरो नाममा असुल उपर गर्नुपर्ने बेरुजु छैन भनेर उहाँले सो घोषणा गर्ने विषय हो। भोलि यदि कसैले गलत घोषणा गरेको रहेछ भने त्यो कुनै उजुरीको माध्यमबाट उजुरी आएर जाँच पडताल भयो भने उहाँहरूको उम्मेदवारी रद्द हुन सक्छ, एउटा। र अर्को यहाँले जुन भनेको कुरा, अब अहिले भोलिका दिनमा अहिले तपाईँले आचार संहिता तपाईँले पढ्ने पनि त्यही हो, मैले पढ्ने पनि त्यही हो। अहिले हेर्दाखेरि हामीले लागू हुन्छ भन्ने नै हो र भोलि आयोगले के निर्णय गर्छ भन्ने कुरा मैले यहाँलाई अहिले बताउन सक्दिनँ।
सर एउटा छ, यो फौजदारी कसुर लागेको तर अदालतमा मुद्दा विचाराधीन रहेको, भ्रष्टाचारजन्य मुद्दाहरू लागेको तर विचाराधीन रहेको अवस्थामा चाहिँ त्यस्ता व्यक्तिहरू उम्मेदवार बन्न पाउँछन् कि पाउँदैन?
त्यो त अब स्थानीय तह मैले अघि जुन दुईटा दफाको ऐनको दफा 11 र 12, 12मा यो यहाँले भनेका कुराहरू छन्। अब यो क्राइम प्रमाणित भएको अवस्थामा त्यस्ता व्यक्तिहरू उम्मेदवार हुन सक्दैनन्।
तर अहिले प्रमाणित नभइसकेको
अब त्यो विचाराधीन रहेको विषय मैले पनि हेर्नुपर्ने भयो, तपाईँले उठाएको विषय ठ्याक्कै।
सर, म अच्युत अर्याल, रेडियो नेपालबाट।
हजुर,
सरले अगाडि अहिलेसम्म भएका कुराहरू त महत्त्वपूर्ण कुराहरू जानकारी गराउनु भयो। जस्तै निर्वाचन कार्यक्रम पनि सार्वजनिक भइसकेको छ, आचार संहिता स्वीकृत भइसकेको छ। अब 30 गतेको लागि आयोगले भोलिदेखि नै गर्ने काम के हो र आचार संहितामा यो पटक महत्त्वपूर्ण विषयहरू समेटिएका छन्, एकीकृत आचार संहिता पनि निर्माण भएको छ। यसको प्रभावकारी कार्यान्वयनको लागि यहाँहरूले स्थायी रूपमा के त्यस्तो संयन्त्र निर्माण गर्नुहुन्छ?
अब हामीले करिब करिब एक महिनाभन्दा बढी बिताइसक्यौँ होइन। अब यो एक महिनासम्म बिताएका एक्टिभिटीहरू सबै कुराहरू त यहाँ अहिले यो समय अभाव रहला, बताउन सकिँदैन। तर मूलत म मतदाता नामावली अद्यावधिको काम करिब करिब टुङ्गिएर 13 गते फाइनल हुन्छ। दल दर्ताको कार्यहरू सम्पन्न भइसकेको छ। त्यस्तै खरिद प्रक्रियाहरू लगभग लगभग सबै सप्लायरसँग सम्झौता गरिसकेको र सामान आउने क्रममा रहेको छ। अब निर्वाचन अधिकृतहरूको लागि नामावली सम्बन्धित निकायबाट प्राप्त भएको छ भने अब त्यो पनि फाइनल हुन्छ। यो चाहिँ हामीले सम्पन्न गरिसकेका काम हुन् भने अब निकट भविष्यमा गर्नुपर्ने भनेको अन्तिम मतदाता नामावली प्रकाशन, त्यो सायद हामी 13 गते गर्छौँ। त्यसपछि मत छपाईका कामहरू अब हामीले पाइपलाइनमा राख्नुपर्नेछ। मतपत्र छपाई, मतदाता नामावली छपाई, परिचयपत्र छपाई, निर्देशिकाहरू छपाई लगायतका कार्यहरू अब चाहिँ हामीले तुरुन्तै गर्नुपर्ने कामहरू छन्। त्यसपछि गएर अब मतदान निर्वाचन अधिकृत, मतदान अधिकृत, लेखामा काम गर्ने, यो स्टोरमा काम गर्ने कर्मचारीहरूलाई तालिम, रिगरस तालिम अब हामी एमटट गर्नुपर्ने, त्यसपछि प्रदेशमा जिल्लामा गएर तालिमहरू दिनुपर्ने कामहरू अब चाहिँ नि हामीले नियमित रूपमा गर्नुपर्ने अवस्था छ। र अर्को महत्त्वपूर्ण र चुनौतीपूर्ण काम भनेको आएका सामानहरूलाई रुजु गर्ने, प्याकेजिङ गर्ने र ढुवानी गर्ने हैन। यहाँ आएको सामानहरू कालीकोटको मानमा गाउँपालिकामा पुर्याउनु पर्नेछ अथवा मुस्ताङको अमुक गाउँपालिकामा पुर्याउनु पर्नेछ। यो चिज चाहिँ अब हामीले गर्नुपर्ने कामहरूमा रहेको छ भने अब स्थानीय स्तरमा यहाँले अघि हामीले भनि पनि सक्यौँ, कार्यक्रम प्रकाशित भइसकेको छ। 11 गतेबाट निर्वाचन कार्यक्रमहरू सुरु हुन्छन्। 11 र 12 गते मनोनयन दर्ता छ, त्यसपछि 13 र 14 13 दाबी विरोध छ, त्यसपछि दाबी विरोध पछिको नामावली प्रकाशित हुन्छ, जाँच पडताल हुन्छ र त्यसपछि अन्तिम नामावली प्रकाशित हुन्छ र 17 गते निर्वाचन चिन्ह वितरण हुन्छ र 30 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदान कार्य हुन्छ। सकियो?
छ अलिकति यो अहिले यहाँले भनेअनुसार जस्तो अब उम्मेदवारहरूको मनोनयन दर्ताको 2 दिन समय राख्नु भएको छ, यो के कारण रहेछ नम्बर 1 है। त्यसपछि यहाँहरूले राखेको आचार संहितामा सर्वदलीय बैठकबाट पनि आएका कुराहरूलाई यहाँले राख्नु भएको छ कि छैन? र तेस्रो यो मतपत्रको जुन रङको विषय अझ पनि चर्चामा आइरहेको छ, यो हरियो नै तपाईँहरूले किन राख्नुभएको भन्ने कुरा अझ पनि प्रश्न उठिरहेको छ, किनभने तपाईँमाथि प्रश्न लागे हुनाले मैले यो सोधेँ। यो विषयमा अलिकति प्रश्न पारिदिनु होला। र साना दलहरूले चुनाव चिन्ह नपाउने भन्ने कुरा आइराखेको छ, उनीहरूले बाहिरतिर जुन किसिमको प्रचार प्रसार भइरहेको छ उहाँले जुन विरोध गरिराख्नु भएको छ त्यसले निर्वाचन आयोगलाई शुद्ध असर पर्ने भएको हुनाले यसको बारे अलिक प्रश्न पारिदिनु होला।
ओके, तपाईँले सुरुमा कुन सोध्नुभयो? मैले हरियोबाटै सुरु गरेँ। हरेक निर्वाचन पश्चात निर्वाचन आयोगले निर्वाचन समीक्षा गर्छ र निर्वाचन आयोगले 74 देखि अहिलेसम्म विभिन्न खालका मतपत्रमा हुने चिन्ह तथा विवरणहरूको रङ फरक फरक प्रयोग गरेको छ। हरियो, निलो, रातो र कालो। र यी सबै मतपत्रहरूमा निर्वाचन चिन्ह र विवरण प्रयोग गरिरहँदा निर्वाचन समीक्षामा विभिन्न सरकारवालाहरूबाट पछिल्लो स्थानीय तहको निर्वाचनमा निलो सेतो मतपत्रमा निलो निर्वाचन चिन्ह र विवरण हुँदा र निलो नै स्वस्तिक छाप हुँदाखेरि गणनामा अस्पष्टता भयो र मतदाताले पनि आफूले गरेको मत सङ्केत स्पष्ट रूपमा मैले जहाँ मत सङ्केत गर्न चाहेको त्यहाँ पर्यो कि परेन भन्ने कुरा पनि अस्पष्ट भयो भन्ने एक खालको फिडब्याक। त्यसपछि त्यसैका आधारमा विभिन्न प्राविधिकहरूको समिति गठन गरेर प्राविधिकहरूबाट प्राप्त प्राविधिक सुझाव समेतका आधारमा यिनै विषयहरूलाई सम्बोधन गर्न आयोगले सेतो कागजमा हरियो रङको निर्वाचन चिन्ह र विवरणहरू छाप्ने र निलो मसीको स्वस्ति छाप लगाउने। त्यसो गर्दाखेरि कन्ट्रास्ट, कलर कन्ट्रास्ट भएर स्पष्ट रूपमा गणना गर्न सजिलो होस्, गणना मैत्री र मतदाता मैत्री होस् भन्ने उद्देश्यले यो चाहिँ कायम गरेको हो एउटा विषय। र अर्को यहाँले हामी चाहिँ साना दल भन्दैनौँ, अन्य दल, राष्ट्रिय मान्यता प्राप्त दल र अन्य दलको कुरा, यहाँलाई अन्य दलको विषय पटक पटक उठेकै हो। उहाँहरूले माननीय आयुक्तज्यू र आयोगमा पनि उहाँहरूले आफ्ना मागहरू राख्नु भएको छ। सोही विषयलाई सम्बोधन गर्न आयोगले, मैले अघि यहाँहरूलाई यो विज्ञप्ति पढेर पनि सुनाएँ, उहाँहरूकै निर्वाचन चिन्ह दिने सम्बन्धमा उपयुक्त निर्णय गर्नका लागि जिल्ला स्थित उहाँहरूको जिल्ला सङ्गठन अथवा जिल्ला संयन्त्र के छ त्यो संयन्त्रको विवरण कलेक्सन गर्ने र केन्द्रबाट पनि केन्द्रीय पदाधिकारीको ले प्रमाणित गरेबाट केन्द्रबाट पनि कलेक्सन गर्ने र दुईतिरबाट कलेक्सन गरेपछि उहाँहरूको स्ट्याटस के छ त्यसका आधारमा उपयुक्त निर्णय लिने गरी आयोगले निर्णय गरेको छ। अब यो अघि मैले यहाँहरूलाई भने आजका मितिसम्म हिजोसम्म त्यो म्याद थियो र हामी कहाँ यहाँ 58 दलले केन्द्रबाट त्यो विवरण उहाँहरूले दिनुभएको छ आएको स्ट्याटसको बारेमा, जिल्लाबाट पनि आउने क्रममा छ। त्यो आएकोलाई हामीले जाँचबुझ गरेपछि त्यसपछि आयोगले उपयुक्त निर्णय लिन्छ।
एउटा
त्यो 2 दिन यो मनोनयन दर्ताको
2 दिन मनोनयनको लागि
ए ओके, 2 दिन मनोनयनको कुरा यहाँहरूलाई थाहा छ, पालिकाहरूमा 30-32 वटासम्म वडा छन् होइन, काठमाडौँमा 34 छन् जस्तो लाग्छ, 32 वटा अनि 35।
32, पोखरामा चाहिँ 35।
अब र हरेक वडामा 7 जना एउटा दलबाट 7 जनाले उम्मेदवारी दिनुहुन्छ होइन। अब 79 दलले आसन्न स्थानीय तहको निर्वाचनमा भाग लिने गरी दर्ता गरेको छ। त्यसो भएको हुनाले एउटा पालिकामा त्यसपछि स्वतन्त्र एउटा पालिकामा कति उम्मेदवारी हुन सक्लान् यहाँहरूले अन्दाज गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा अब ती उम्मेदवारहरूको मनोनयनलाई चेक जाँच गर्ने, रुजु गर्ने, दर्ता गर्ने, कम्प्युटर प्रविष्टि गर्ने लगायतको काम गर्न हामी कार्यालयलाई पनि एकै दिनमा असहज हुने स्थिति देखियो भने भिडभाड भएपछि कुनै पनि व्यक्तिले आफ्नो उम्मेदवारी दिनबाट वञ्चित नहोस् भन्ने उद्देश्यले, एउटा नेक उद्देश्यले आयोगले एउटा आयोगको आफ्नो सुविधाको हिसाबले र अर्को उम्मेदवारी दिन चाहने व्यक्तिहरूको सुविधाको हिसाबले यो चाहिँ निर्णय गरेको।
यो जस्तो कि राजीनामाको कुरा यहाँले अघि भनिसक्नुभयो, तैपनि यसमा अलिकति क्रस क्वेसन गरेर दोहोऱ्याउन चाहन्छु, किनभने बाहिरतिर आएका कुराहरूलाई हामीले सोध्न पनि पर्छ होइन। यो राजीनामा अहिले स्थानीय तहमा धेरैजसो योभन्दा अरू गठबन्धनका अरू सरकारका बाहुल्यता भएको कारणले गर्दाखेरि केन्द्रको सरकारले त्यो किसिमले आयोगका व्यक्तिहरूलाई दबावमा दिएर त्यो प्रकारको गर्न पर्ने स्थिति ल्याएको भन्ने कुराहरू जुन आइरहेको छ, प्रतिपक्ष दलका प्रमुखबाटै यस्ता कुराहरू आएका छन्, यसलाई के भन्नुहुन्छ?
त्यो बिल्कुल होइन। मैले अघि यहाँहरूलाई किन ल्याइएको भन्ने कुराहरू मैले बेली विस्तार गरिसकेको छु, त्यही कारणले ल्याइएको हो।
सर, एउटा कुरा अहिले सूर्य सरले हजुरले जुन हामीले सूचना उपलब्ध गराइराख्नु भएको छ धेरै नै राम्रो, हामी खुसी छौँ। र निर्वाचन जसरी नजिकिँदै सूचनाका स्रोत र माध्यमहरू पनि मान्छेले त्यसरी नै चाहिरहेका छन्।
धन्यवाद।
र अहिले हिजोको जमानाभन्दा अहिलेको जमाना अहिले पल पलमा मान्छेले सूचना चाहिन्छ। तर तपाईँहरूको व्यस्तताले गर्दाखेरि हामीले गरेका फोनहरू नउठेको कारणले गर्दाखेरि हामी निकै समस्यामा परिरहेका छौँ। अब मलाई के लाग्छ भने अझ तपाईँहरूले सूचना स्रोतका लागि यो कसरी अझ नजिकको वातावरण बन्छ भनेर यो चाहिँ व्यवस्था मिलाइदिन चाहिँ हामी अनुरोध गर्छौँ।
तपाईँहरूका फोन उठाउँछौँ, तपाईँहरूलाई सेटिस्फाइड गर्छौँ, तर कम्तीमा यो प्रेस मिटमा तपाईँहरू आउनु पर्यो। प्रेस मिटमा नआउने तर त्यसको 15 मिनटपछि टेलिफोन गर्ने अथवा 15 मिनटपछि टेलिफोन, 15 मिनट अगाडि टेलिफोन गर्ने कुरा मिल्दैन, किनभने समय म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। यहाँहरूलाई हामीले हप्ताको 2 दिन राखेको कारणै त्यही हो। कम्तीमा अब यति मान्छेबाट कम्तीमा भोलिसम्म टेलिफोन आउन्न, हैन? र यहाँ यदि अझ योभन्दा पनि अरू सबै मिडिया आउनु हो भने उहाँहरूबाट नै आउन्न। त्यसो भए हुनाले यो समय म्यानेजमेन्ट गर्नका लागि नै हामीले गरेका हौँ। भोलि योभन्दा बढी भयो भने हामी डेली प्रेस मिट गर्छौँ। डेली गर्दा नि पुगेन, तपाईँलाई 5 बजे प्रेस मिट भयो, 6 बजे कुनै इभेन्ट घटना घट्यो भने हामी 6 बजे तपाईँलाई सम्बोधन गर्छौँ।
नयाँ नयाँ विषयहरू चाहिँ।
एक्ज्याक्टली। तर पुरानो विषय सोध्नु भएन। आज कति कुराहरू पुरानो विषय सोधियो, हरियो मसी पुरानै हो, आचार संहिता पुरानै हो, हैन, यो के भन्छ भत्ता खाएको कुरा पुरानै हो। यो त अघिल्लो प्रेस मिटमा पनि यही कुरा आएको थियो, आज किन आइरहेछ भने अघिल्लो प्रेस मिटमा नआउनु भएको हाम्रो मिडियाकर्मीले अहिले सोध्नु भयो। त्यसो भए हुनाले सबै यो प्रेस मिटमा आउँ, प्रेस मिटमा पनि सम्बोधन भएनन् कतिपय कुरा भने तपाईँहरूको लागि हामी हरदम तयार छौँ, हरदम। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।